सशस्त्र प्रहरी बल नेपाल नम्बर 43 रिजर्भ गण हेक्वा बनबेहडा कैलालीको चौथो स्थापना दिवस 2081 को यस विशेष अवसरमा यस गण तथा गण मातहतमा रही राष्ट्र सेवामा अहोरात्र खटिरहेका सकल दर्जाका राष्ट्रसेवकहरू र उहाँहरूको परिवारजनमा समेत मङ्गलमय शुभकामना व्यक्त गर्दै कर्तव्य पालनका सिलसिलामा वीरगति प्राप्त गर्नुहुने अमर सशस्त्र प्रहरी कर्मचारीहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। साथै कर्तव्य पालनको सिलसिलामा घाइते तथा अङ्गभङ्ग भएका सशस्त्र प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्दछु। सशस्त्र प्रहरी बल नेपाल नम्बर 43 रिजर्भ गणमा कार्यरत रही यस गणबाट अवकाश हुनुभएका सबै अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरूलाई स्मरण गर्दै यस गणलाई पुर्याउनु भएको अमूल्य योगदानप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस गणको चौथो स्थापना दिवसको अवसरमा आयोजना गरिएको विशेष समारोहमा हाम्रो आतिथ्यलाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नुभई आफ्नो अमूल्य निर्देशन, सम्बोधन तथा शुभकामनाद्वारा सकल दर्जाका राष्ट्र सेवकहरूलाई उच्च मनोबल र हौसला प्रदान गरिदिनु भएकोमा यस समारोहका प्रमुख अतिथि निमित्त बाहिनीपतिज्यू समक्ष हार्दिक कृतज्ञता जाहेर गर्दछु। साथै हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आजको यस विशेष समारोहको शोभा बढाइदिनु भएकोमा विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा हृदयदेखि नै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। देश आन्तरिक द्वन्द्वको भुमरीमा गुज्रिरहेको विषम परिस्थितिमा आन्तरिक द्वन्द्व व्यवस्थापन, शान्ति सुरक्षा एवं सुव्यवस्थाको प्रत्याभूति दिलाउने हेतुले मिति 2057 साल माघ 9 गते शान्ति सुरक्षा प्रतिबद्धताको मूल मन्त्रका साथ विभिन्न कार्यदेशसहित सशस्त्र प्रहरी बलको स्थापना भएको बेहोरा सर्वविदितै छ। राष्ट्रले सङ्घीय प्रणाली अपनाए पश्चात आवश्यकता र औचित्यको आधारमा राज्यबाट प्रदत्त जिम्मेवारीलाई अझ सर्वोत्कृष्ट कार्य सम्पादन गर्न समय सापेक्ष सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण 2077 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 77/3/29 गतेको निर्णयअनुसार मिति 2077 6/1 गतेबाट सशस्त्र प्रहरी बल नेपाल नम्बर 43 रिजर्भ गण हेक्वा बनबेहडा कैलाली गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 बनबेहडा स्थित तत्कालीन सशस्त्र प्रहरी बल बढी मालिका गण बनबेहडाको परिसरमा स्थापना भई कार्य सम्पादन गर्दै आइरहेको बेहोरा अवगत गराउन चाहन्छु। यस गणको प्रत्यक्ष अपरेसनल र कार्यक्षेत्र तीनवटा स्थानीय तह गौरीगङ्गा नगरपालिका, गोदावरी नगरपालिका र चुरे गाउँपालिका रहे तापनि कैलाली र कञ्चनपुर जिल्लाका 9वटा बोर्डर आउट पोस्टहरूमा आवश्यक लजिस्टिक सपोर्टसहित जनशक्ति परिचालन गरी सीमा सुरक्षा, राजस्व चुहावट तथा सीमा अपराध नियन्त्रण, विपद उद्धार, बन्द हडताल, विभिन्न अपरेसनल कार्यहरू लगायत अन्य आपतकालीन अवस्थाहरूमा आम नागरिकको जीव धनको सुरक्षा गरी शान्ति सुरक्षा कायम गर्न अहोरात्र खटिरहेको बेहोरा जानकारी गराउन चाहन्छु। स्थापना कालदेखि जिल्लामा शान्ति सुव्यवस्था, अमन चैन, आपराधिक गतिविधि नियन्त्रण, राजमार्ग सुरक्षा, सवारी दुर्घटनामा उद्धार, आगलागी नियन्त्रण, निर्वाचन सुरक्षा, भिआइपी सुरक्षा लगायत अन्य सामाजिक तथा जनचेतनामूलक जस्ता कार्यक्रमहरूमा अग्रसर भई प्राप्त जिम्मेवारी उत्कृष्ट ढङ्गले कार्य सम्पादन गर्दै आइरहेको बेहोरा उपस्थित सम्पूर्ण महानुभावहरूमा जाहेर गर्न सान्दर्भिक ठान्दछु। विभिन्न समयमा यस गणबाट भएका केही उपलब्धिमूलक कार्यहरूमा विभिन्न विपदमा परेका 34 जनाको जीवितै उद्धार, 3 जनाको शव फेला, 104 जना सशस्त्र प्रहरी कर्मचारीहरूबाट रक्तदान, 1700 स्थानीय तथा विद्यार्थीहरूमा जनचेतनामूलक कार्यक्रम सञ्चालन, नियमित लामो दूरी र छोटो दूरीको गस्ती सञ्चालन गरी आम जनमानसमा सुरक्षाको प्रत्याभूति दिलाउनका साथै आगामी दिनहरूमा पनि उपलब्ध स्रोत साधन एवं जनशक्तिको अधिकतम परिचालन गरी नतिजामुखी कार्य सम्पादन गरिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपालको भिजन उच्च व्यावसायिक तथा विश्वसनीय सुरक्षा फौज साकार पार्न नेपाल सरकारद्वारा प्रदत्त म्यान्डेटहरूलाई सङ्गठनले लिएको बोर्ड कन्सेप्ट अन्तर्गतका कार्यहरूलाई प्राथमिकता दिई यस गणले आफ्नो कार्य सञ्चालन गर्दै आइरहेको छ। जस अन्तर्गत border security, internal security, revenue support, disaster management जस्ता कार्यहरू पर्दछन् भने यस गणबाट बिओपीहरूमा आवश्यक लजिस्टिक सपोर्टसहित परिचालित सशस्त्र प्रहरी कर्मचारीहरूले बोर्डर सेक्युरिटीको लागि PTRC, physical security, transborder crime control, revenue support, civilian support गाइडलाइनलाई आत्मसात गर्दै आइरहेको कुरा उपस्थित सबैमा अवगत गराउन चाहन्छु। स्थापनाको चौथो वर्ष व्यतीत भएको आजको क्षणलाई सशस्त्र बल नेपाल नम्बर 43 रिजर्भ गण हेक्वा बनबेहडा कैलालीका सकल दर्जाले गौरवको क्षणको रूपमा लिएको र सङ्गठनको समग्र इतिहास र कैलाली जिल्लामा सशस्त्र प्रहरी बल नेपालको उपस्थिति अझ गर्विलो बनाउन आजको यो दिनले विशेष ऊर्जा, उत्साह, उमङ्ग थपेको कुरा सगर्व जाहेर गर्न चाहन्छु। यस गण तथा मातहत इकाइहरूले हालसम्म सम्पादन गरेको समग्र शान्ति सुरक्षा व्यवस्थापन, विपद व्यवस्थापन, राजस्व सङ्कलन तथा सीमा सुरक्षा लगायतका कार्यहरूलाई व्यवस्थित, प्रभावकारी तथा नतिजामुखी बनाउने सन्दर्भमा आवश्यक महत्त्वपूर्ण निर्देशन, सल्लाह, सुझाव र अभिभावकीय भूमिका प्रदान गर्नुभएकोमा मजकुर कार्यालयहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपाललाई राज्यद्वारा प्रदत्त जिम्मेवारीहरू सम्पादन गर्ने सिलसिलामा कार्यक्षेत्रमा महत्त्वपूर्ण समन्वय तथा सहकार्यका लागि जिल्ला प्रशासन कार्यालय, नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, सरकारको चौथो अङ्गका रूपमा रहेको पत्रकार मित्रहरू, नागरिक समाज, बुद्धिजीवी, समाजसेवी, सर्वसाधारण तथा सम्बद्ध विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आफ्नो इकाइका विगत स्मरण गर्ने तथा भावी योजना निर्माण गर्ने विशेष पर्वका रूपमा स्थापना दिवस मनाउने पवित्र कार्यको थालनी गर्नुभएकोमा श्रद्धेय सङ्गठन प्रमुखज्यूप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अन्त्यमा हाम्रो आतिथ्यलाई स्वीकार गरी यस गणको चौथो स्थापना दिवस समारोहमा उपस्थित भई हामी सम्पूर्ण सकल दर्जाका राष्ट्रसेवकहरूलाई हौसला प्रदान गरिदिनु भएकोमा यस विशेष समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूमा यस गण परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आउँदा दिनहरूमा सङ्गठन तथा मजकुर कार्यालयहरूको नीति निर्देशन एवं कार्यदेश बमोजिम जिम्मेवार, उच्च व्यावसायिक र उत्तरदायी भई आफूलाई प्राप्त जिम्मेवारीहरू प्रभावकारी ढङ्गले कार्य सम्पादन गरी सशस्त्र प्रहरी बल नेपालको गौरवमय साखलाई अझ उच्च बनाउने प्रतिबद्धता व्यक्त गर्दै बडी मालिका माताको अनुग्रहले हामी सबैको जीवनमा सधैँ सुख, शान्ति र समृद्धि रहोस् भन्ने शुभ इच्छासहित यस गणको चौथो स्थापना दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।